आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
दार्जिलिङ पहाडमा हिल टिएमसी पार्टीमा लगातार समर्थनको क्रम जारी रहनुको पछि पार्टीको यथार्थ राजनीतिको महत्त्वपूर्ण भूमिका रहेको दावी हिल टिएमसी अध्यक्ष एलबी राईले गरेका छन्। राईले पहाडको विकास, शान्ति अनि बेरोजगार समस्याको समाधान गरिरहेको कारणले गर्दा नै हिल टिएमसी पार्टीले पहाडको जनताको विश्वास जित्न सकेको धारणा व्यक्त गरेका छन्।
उहाँहरूले ढिलो आए तापनि बुद्धि आएछ भन्ने कुरो हो। उहाँहरूलाई मेरो यसको लागि चाहिँ मेरो तर्फबाट पार्टीमा हिल टिएमसी अध्यक्ष भएको सबैलाई उहाँहरूको समर्थकहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। कारण उहाँहरूले मतलब धेरै वर्ष, अब 15 साल त उहाँहरूले शासन गरिहाल्यो, 15 सालपछि उहाँहरूलाई एउटा बुद्धि आयो। जेसीको हाम्रै भाइ बहिनीलाई, हाम्रै दाजुभाइ हो, उहाँहरूलाई यसरी आएकोमा म मेरो तर्फबाट उहाँहरूलाई धन्यवाद, मेरो पार्टीको तर्फबाट पनि धन्यवाद। कारण अहिलेसम्म हामीलाई गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर झुक्केर आयौँ र हामी पनि झुक्क्यौँ। हो, गोर्खाल्यान्ड भन्ने कुरो चाहिन्छ भन्ने कुरो हामीलाई पनि थाहा थियो, तर गोर्खाल्यान्ड पाउनलाई धेरै कुरो गाह्रो छ, धेरै कुरो उस छ। र योभन्दा कुरो चाहिँ अब गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो नेताहरूले, मैले प्रत्येक जग्गा भन्दै आएँ, खालि गाडी चढ्ने काम र सुख सहुलियतको मात्रै हेरेर मतलब यहाँको हाम्रो पाहाडलाई हेरे जस्तो लागेन। र त्यस कारणले गर्दा अब चाहिँ मान्छेले यथार्थको राजनीति गर्नुपर्छ। जुन चाहिँ अहिले रोजगारको समस्या छ, अझै कोभिडले गर्दा अझै हाम्रो बेरोजगारहरू भएको छ, यसको समस्याहरू छ र यो अब टी गार्डनको समस्याहरू छ, यहाँ धेरै कुरोको समस्याहरू, यो कुरोको लागि चाहिँ बुझेर हाम्रो पार्टीमा भटाभट मतलब सामेल भएको जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि जति पनि आज टिएमसी हिल टिएमसीमा समर्थन भइरहेछ र अस्ति तपाईँहरूले भन्नुभयो हिल के अरे म्युनिसिपालिटीको इलेक्सन जस्तै, र मैले देख्दाखेरि चाहिँ आगामी आउने 21को इलेक्सनमा सायद टिएमसी पार्टीमा मिरिक म्युनिसिपालिटीको इलेक्सन त होइन, म त्योभन्दा राम्रो भएर जान्छ होला भन्ने मैले आशा गरेँ। मिरिक म्युनिसिपालिटी हामीले हिल मतलब टिएमसी आउनु लागि मिरिक म्युनिसिपालिटीलाई 1.5 महिना मात्र लागेको थियो र अहिले हामीले समय धेरै पाएको छौँ र अझै हाम्रो हातमा 5-6 महिना छ समय, र 5-6 महिनाभित्र नै पाहाडको मान्छे जागरुकता भएर हिल टिएमसीपट्टि आइरहेछ, टिएमसी पार्टीपट्टि समर्थन। यसको चाहिँ मतलब के हो भन्दाखेरि मान्छेले अब बुझ्यो कि यथार्थको राजनीति गर्नुपर्छ, यहाँको समस्याको जे छ त्यसको राजनीति गर्नु, र समस्या समाधान कसले गर्छ? टिएमसी पार्टीले गर्छ र ममता दिदीले गर्छ भन्ने कुरो बुझेको छ। आज यहाँनिर सहुलियतहरू हेर्नुहोस्, अब दिइरहेछ होइन, अहिले जति मात्र एलाउन्स गरेको पण्डित बाहुनहरू हाम्रो लामाहरूलाई धामी झाँक्रीलाई एउटा पेन्सनको रूपमा केही दिने भनेको र हामीले मतलब मिरिक नगरपालिकाको इक्जाम्पल हेर्नुहोस्, मिरिक नगरपालिकाको हामीलाई 81 जनाको नाम पठाएको थियौँ र अस्तिको दिन मात्र पठाएको, आज पैसा आयो, एकाउन्टमा पैसा पस्यो।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङका स्वर्गीय पिताको अन्त्येष्टिमा गोर्खे खानाको धेरै परिकारहरू बनाइएको थियो। यस परिकार वा पाकवान पकाउने समूहले आज पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा पाकवान वा खानालाई विश्वमा अझ प्रचलित बनाउन गोर्खा पाकवान वा खाना दिवस पालन गर्ने कुरा अवगत गराएको छ। गोजमुमो अध्यक्ष विनय तामाङका पिताको अन्त्येष्टिको मितिलाई प्रत्येक वर्ष गोर्खा पाकवान वा खाना दिवसको रूपमा पालन गर्ने भएको छ। यो कार्यक्रम भारत अनि नेपालका सेफहरूले संयुक्त रूपमा पालन गर्ने भएको छ भनी सेफ स्यामसन तामाङले जानकारी गराएका छन्।
मौकाहरू पाएको थियौँ। त्यो कुरोमा हामी 20 तारिक 20 अक्टोबर 2020मा हामीले जुन चाहिँ 21 प्रकारको व्यञ्जनहरू हामीले समग्र समुदायलाई देखाउने मौका पायौँ। Full main course भनिन्छ यसलाई है। अब संसारमा यसलाई चाहिँ प्रपर मेन कोर्स भनिन्छ। सुपदेखि लिएर मेन कोर्स, डिजर्टसम्म हामीले देखाउने मौकाहरू पायौँ। र हिजोको जुन चाहिँ हाम्रो 20 तारिक 10 महिना 2020को तारिकलाई चाहिँ हामीले त्यो चाहिँ एउटा दुःखको कार्यलाई, त्यो दुःखको कार्य चाहिँ हामीले आउने साल र सदा सधैँ नै हामीले त्यही साल नै हामीले चाहिँ गोर्खा खानाको चाहिँ अब सालगिरह मनाउने पनि हामीले।
एनाउन्समेन्ट गरेको र नेपाल राष्ट्रबाट पनि त्यो कुरोलाई समर्थन पाएछ। त्यही दिन नेपाल राष्ट्रमा पनि 20 तारिक 2010, 20 तारिक 10 महिना 2002 को दिन जुन चाहिँ दिन थियो र जुन चाहिँ तारिक थियो त्यही दिनै हामीले अब नेपाली खानाको पनि हामीले सालगिरा मनाउने, जस्तै नेपाली भाषाको सालगिरा मनाउँछौँ हामी, प्रत्येक कुरोको सालगिरा मनाउँछौँ र नेपालमा र भारतमा चाहिँ एउटा गोर्खा जातिको नेपाली खानाको चाहिँ एउटा सालगिराहरू मनाएको थिएन, जस्तो ग्रान्ड फुड फेस्टिभलहरू अब गरिएको थिएन। अब यो कुरोलाई चाहिँ हामीले नेसनल लेभल र इन्टरनेसनल लेभलमा पुर्याउनुको लागि चाहिँ एउटा सालगिराको नाम गरेर चाहिँ हामीले हिजोको जुन चाहिँ गेटवे थियो, नेपाली खानाको गेटवे हो त्यो, धेरै व्यञ्जनहरू थियो, त्यो हामी एउटा व्यञ्जन खान्थ्यो हामीले, तर 21 प्रकारको व्यञ्जन त्यहाँ चाहिँ एउटा अप्सनल व्यञ्जन थियो, छानी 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 खानु पाउने हाम्रो त्यहाँनिर एउटा व्यञ्जनहरू थियो र त्यो चाहिँ एउटा ठुलो एउटा प्लेटफर्म हो। त्यो कुरोलाई चाहिँ हामीले एकै दिन मात्रै नगरेर अब सालुने पनि हामीले गर्ने चाहिँ हामीले निर्णय लिएको छौँ। यति भन्दै हजुरहरूलाई।
16 तिमिन लिङ्गी निर्वाचन क्षेत्रका समाजसेवी पेन्सो भोटियाले गोरजोङ्गु उत्तर सिक्किम स्थित सरकारी माध्यमिक विद्यालयलाई PPE kits, thermal scanner, sanitizer आदि प्रदान गरेका छन्। भर्खरै तिनले 7वटा विभिन्न स्कुल र कलेजहरूलाई पनि यी सामानहरू प्रदान गरिसकेका छन्। राष्ट्रिय राजमार्ग 10 मा अलिकति पानी पर्न साथ बाटो बन्द हुने गर्दछ, जसले गर्दा कालेबुङ लगायत सिक्किमका मानिसहरूले धेरै दुःख भोग्नु परिरहेको छ। सो राजमार्गको अर्को विकल्प हुनुपर्छ भनेर गत केही दिन अघि वैकल्पिक राजमार्ग डिमान्ड कमिटी गठन गरिएको छ, जसको एउटा सभा आज सम्पन्न गरिएको जानकारी संयोजक सन्दीप जैनले दिएका छन्। आजको सभामा राष्ट्रिय राजमार्गको विकल्पको रूपमा थुप्रै विकल्पहरूमाथि चर्चा गरिएको अनि तीमध्ये एउटा रेली पाला सिन्जी समथार हुँदै सुरुकबाट पन्बू भएर कालीझोडा पुग्ने बाटो जो हाल चलिरहेको छ, यसलाई चौडादार गरिए राजमार्गको विकल्प हुन सक्ने चर्चा पनि आउँदो 22 अक्टोबरको दिन डिमान्ड कमिटीका सदस्यहरूले उक्त मार्गको स्थलगत भ्रमण गर्ने निर्णय लिएको सन्दीप जैनले बताएका छन्। डिमान्ड कमिटीले सबै विकल्पको स्थलगत भ्रमण र निरीक्षण गरेर सरकारलाई कुन विकल्प सही छ र छिटो चालु गर्न सकिन्छ सो रिपोर्ट सहित माग गर्ने भएको उनले थप बताएका छन्।
आज कालिम्पोङ अल्टरनेटिभ हाइवे डिमान्ड कमिटीको आज एउटा हामीले एक्जिक्युटिभ कमिटी मिटिङ राखेका थियौँ र मिटिङमा एक्जिक्युटिभ कमिटीका सबैजना आज उपस्थित थियौँ। अनि आज हामीले डिसिजन के लिएका छौँ भन्दा सर्वप्रथम जुन चाहिँ फर्स्ट रुट जुन चाहिँ हामीले प्रपोज गर्दैछौँ, कालिम्पोङदेखि पाला, खानी, सिन्जी, समेलगुङ हुँदै जुन पङ्गु हुँदै जुन कालीझोडा निस्किने जुन बाटो हामीले प्रपोज गर्दैछौँ, त्यसको एउटा रेकी गर्ने हामीले एउटा आज प्रपोजल गरेका छौँ। र 22 तारिक, यही 22 तारिक हामी कतिवटा गाडी लिएर हामी यो रेकीमा जानेछौँ र गएर यो फिजिबिलिटी रिपोर्ट एउटा बनाउने हामीसँग यहाँ दाजु हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँले एउटा फिजिबिलिटी रिपोर्ट जस्तो एउटा सानो प्रपोजल जस्तो बनाएर हामीले त्यो पछाडि यो प्रपोजल गभर्मेन्टको अगाडि भेरियस गभर्मेन्ट्स, यो स्टेट गभर्मेन्ट मात्रै होइन, स्टेट गभर्मेन्ट जिटिएदेखि लिएर सेन्ट्रल गभर्मेन्ट अरू जति एजेन्सिज छ, हामीले आफ्नो डिमान्ड चाहिँ उहाँहरूलाई चिठी लिएर दिएर यो प्रपोजल चाहिँ हामीले बुझाउने। र साथसाथै हाम्रो के डिस्कसन भयो भन्दा चाहिँ अर्को जुन चाहिँ हाइवे एउटा हामीले प्रपोज गर्दैथ्यौँ कम्सीको थ्रुबाट सेप्टार निस्किने, त्यसको प्रपोजल पनि हामीले राखेका छौँ कि एउटा रेकी गर्ने, तर त्यो चाहिँ अहिले होइन, यो दसैँ र तिहारको बिचमा हामीले हिँडेरै त्यो रेकी गर्ने र त्यो पनि बनाएर प्रपोजल जब हाम्रो कङ्क्रिट आउँछ हाम्रोमा, त्यति बेला चाहिँ हामीले दुइटै प्रपोजल चाहिँ हामीले गभर्मेन्टको अगाडि, गभर्मेन्टको एजेन्सिजको अगाडि चाहिँ हामीले प्लेस गर्ने निर्णय चाहिँ लिएको छौँ। र म कालिम्पोङको भेरियस एनजिओजलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दा 22 तारिकको दिन यदि तपाईँहरू भ्याउनुहुन्छ भने, ठुलो गाडी तपाईँकोमा छ भने चाहिँ तपाईँहरू यो वाला मोस्ट welcome, हामीलाई जोइन गर्नु सक्नुहुन्छ। हामीले मेन रोडभन्दा पनि खानाडाबाट बिहान 8 बजी हामी हिँड्ने कोसिस गर्दैछौँ।
हामीले जुन अहिले चर्चा गरिरहेका छौँ र आज पनि हामीले भर्खर एउटा सभा सक्यौँ र यो अल्टरनेटिभ हाइवे 10 जो छ हाम्रो राष्ट्रिय राजमार्ग 10 को जुन चाहिँ विकल्पको रूपमा हामीले लिएको जुन बाटो हामीले अहिले सोचिरहेका छौँ प्रथम त यो के हो भन्दाखेरि कालिम्पोङदेखि 12 माइल अल्बर्ट भिल्ला, अल्बर्ट भिल्लाबाट ओह्रालो हामी जब जान्छौँ पुदुङहरू हुँदै रेली पुग्छौँ, रेलीबाट अगाडि पाला पुग्छौँ, पालाबाट उकालो लागेर हामी खानी डाँडा पुग्छौँ, खानी डाँडाबाट हामी सोझै पारिपट्टि समालबुङ हुँदै सिन्जी शुक्रबारे बजारबाट हामी समथारतर्फ लाग्छौँ भने समथार अगाडि पुग्नुभन्दा पहिला मन्दिर खोला, चारखोलको फेदीमा जो मन्दिर खोला हामी पाउँछौँ र मन्दिर खोलादेखि अगाडि हामी समथार पुग्छौँ। समथारबाट हामी फेरि याङमाकुङ ग्राम पञ्चायत पक्रिएर हामी पन्बु डाँडा पुग्छौँ। पन्बुबाट हामी सोझै ओह्रालो लागेर हामी जराटार भन्ने एउटा सानो गाउँ छ, त्यसको छेउछेउ भएर हामी तल कालीझोडा निस्किन्छौँ। र यो एकदमै आउने दिनहरूमा यो चिज, यो जुन हामीले हेरिरहेका छौँ त्यो बाटो सायदै यो राष्ट्रिय राजमार्ग 10 को विकल्पको रूपमा एउटा मजबुत बाटो बनिन सक्छ भनेर हामीले आशा साँचेका छौँ र यसको लागि हामी लागि परेका छौँ।
हजुर, यसको डिस्टेन्स चाहिँ के निकै बेसी नै घुमाउरो पर्छ कि के छ?
अब यसको डिस्टेन्स जुन कालिम्पोङबाट अहिले जुन एक्जिस्टिङ रोड छ कि हामीले 27 माइल भएर हामी जुन अगाडि जान्छौँ त्यो रोडभन्दा केवल 11-12 किलोमिटर मात्रै अहिले यो रोड बेसी पर्छ। तर यो रोडको कस्तो हो भनेदेखि जुन प्रकारले हामी यो पन्बुको रोड भएर जान्छौँ त्यसमा कहीँ पनि पहिरो क्षेत्रहरू नपरेकोले गर्दा, फरेस्टको एरियाहरू नपरेकोले गर्दा अनि जति पनि हामी जमिनहरू ल्यान्ड एक्विजिसन पनि सजिलो भएको कारणले गर्दाखेरि त्यो जुन 11-12 किलोमिटरको जुन डिस्टेन्स हामीलाई बेसी परे तापनि भोलिको दिनमा हामीले एउटा सुगम बाटो पाएको कारणले गर्दाखेरि हामीलाई न त ट्राफिकको झमेला, न त पहिरो, बर्खा मास कुनै पनि समय हामीलाई रोकिनु नपर्ने र सजिलोसँगले पुग्नु पर्ने हुँदाखेरि त्यो जुन 11-12 किलोमिटरको त्यो तलमाथि जुन छ त्यसलाई पनि सायद कभर हुन्छ भनेर हामीले सोचेका छौँ।
जहाँ एन्डसम्म चाहिँ त्यहाँ गाडी जाँदैछ, त्यहाँदेखि उता चाहिँ सायद 5-6 किलोमिटर छ जो चाहिँ सेप्टार निस्किनु लागि, ड्याम सेप्टार निस्किनु लागि चाहिँ 5-6 किलोमिटर छ। त्यो कुरोहरू चाहिँ हामी अब दसैँ पछाडि या भन्ने साथीहरू यहाँ हामी कमिटीहरूले भनेको छ, हामी कस्तो पाराले चाहिँ यहीँहरू गएर एकताल सर्वे गरेर अब कस्तो पाराले कहाँनिर बुझाउनु पर्ने भन्ने कुराहरू हुनु चाहिँ यो चाहिँ एकदम सर्ट भनेको चाहिँ अल्टरनेटिभ भनेको कुरोहरू चाहिँ किनभने आज हामीलाई बिमारीहरू कालेबुङबाट जानु पऱ्यो भने हामी छिटोभन्दा टाइममा पुऱ्याउनु चाहिँ हामीले नि पाओस् भन्छ, हामी चालक भएर हामीले पनि टाइममा चाहिँ पुऱ्याउनु सकौँ भन्छ। त्यो कुरोहरू चाहिँ यो कम्सीको बाटो ल्याउनु भने धेरै नजिक तपाईँलाई कम्ती पनि आधा घन्टा एक घन्टाको डिफ्रेन्स पर्छ त्यहाँनिर छिटो निस्किनुको लागि। हामीले यहाँ त तपाईँले ड्याममा पनि निस्किनु सक्नुहुन्छ, ड्यामको अब माथि प्रब्लम छ भने तपाईँ सुरुकबाट घुमेर उता कालीझोडा पनि निस्किनु सक्नुहुन्छ। त्यो चाहिँ के भने त्यो सेप्टार चाहिँ यस्तो अब ट्राफिक जस्तो हुन्छ, मेन सेप्टार चाहिँ त्यो एकदमै कालेबुङको लागि चाहिँ एकदमै सुइटेबल हुन्छ पनि, गाडीको लागि एकदम नजिक पनि, बिमारीलाई चाँडो पुऱ्याउनु पनि यो कुरोहरूले चाहिँ धेरै सक्सेस हुन्छ जस्तो चाहिँ लाग्छ हामीलाई।
धेरैजनाको ओपिनियन छ यो जुन हाइडल पावर जुन ड्याम्सहरू छ दुईवटा, 27 माइल र कालीझोडामा, त्यो भएको कारणले चाहिँ अब बाटोको स्थिति चाहिँ जहिले जहिले बिग्रिरहेको, अलिकति त्यो पानी भित्रभित्र गएर चाहिँ खेल्छ। अब त्यो अलिकति जियोलोजीको कुराहरू छ। मलाई चाहिँ त्यसमा चाहिँ त्यति उयो चाहिँ लाग्दैन अब आम मान्छेले भनेको जस्तो हगि। तर हामीले मनसुनमा जुन खालके जुन ब्याक कटिङ भएर ब्रडनिङ भएर जुन खालके बाटो चाहिँ जहिले जहिले ब्लक हुने या कोही जग्गामा अब फर्मेसनै चुडेर जाने, त्यो चाहिँ अब ड्याम भए तापनि नभए तापनि त्यो हिल्समा हामीले सामना गर्नै पर्ने प्रब्लम हो। अब यो ट्राफिक लोडको कुरा आउँछ, सिक्किमको त्यत्रो एउटा होल स्टेटलाई सस्टेन गरिरहेको छ हाइवे, एकछिनको लागि जाम हुँदाखेरि कस्तो प्रब्लम हुन्छ है, न मान्छे यता जानु न उता जानु। र अब यही मेन चाहिँ अब बिमारी मान्छे हामी लिएर जान्छौँ भने यहाँदेखि अब एउटा लाइफ सपोर्ट सिस्टममा अक्सिजन दिएर कुदाउँदै गरेको बिमारीहरूलाई सिलगढीमा हामीले 2 घन्टा 1.5 घन्टामा पुऱ्याउनु पर्ने जग्गामा चाहिँ हामीले त्यो गाडीलाई घुमाएर दार्जिलिङतर्फ लागेर खरसाङ भएर फेरि झर्दाखेरि 3-4 घन्टामा हामी एउटा बिमारीलाई लाँदा लाँदै कतिवटा यस्तो दुःखद घटना पनि भइसकेको छ, जहाँ बिमारीले लास्ट उसको सास गुमाउनु परेको छ होइन। र गर्दाखेरि के छ भने हामीलाई अब because Kalimpong अहिले एउटा स्टेटस पनि बढ्यो, डिस्ट्रिक्ट हेडक्वार्टर्स भयो। पहिला त दार्जिलिङ डिस्ट्रिक्ट हेडक्वार्टर्स भएको कारणले त्यति उयो थिएन होला सायद, तर अब हामी अब मेन सिटी सेन्टर सिलगढी भयो, अब अहिले भन्नु पऱ्यो भने हामी बङ्गालमै छौँ र गर्दाखेरि कलकत्तासँग पनि हामी कति नजिक हुन्छौँ, एयरपोर्ट कति नजिक हुन्छौँ, यो सबै हाम्रो लागि मायना लाग्छ है। र अल्टरनेटिभ हाइवे छ भने हामीलाई यो सबै प्रब्लम पनि हुँदैन। अर्को कुरो हाम्रै मान्छेहरू जो अब यो प्रपोज हाइवे चाहिँ एउटा बस्ती गाउँ र एकदम रुरल एरिया त्यसको बिचबाट हामीले प्रपोज गरिरहेको छौँ।
एक्जिस्टिङ फेसिलिटी दुईवटा कुरा छ। एउटा चाहिँ एक्जिस्टिङ फेसिलिटीलाई चाहिँ वाइडन गरेर हुन्छ, त्यसमा अब ल्यान्ड एक्विजिसनको प्रब्लम्सहरू केही छैन हगि। अब हामीले हेर्नुपर्ने चाहिँ के छ भने टेक्निकल फिजिबिलिटी चाहिँ अब जियोलोजिकली स्टेबल छ छैन, कतिवटा जग्गामा ग्रेडहरू इम्प्रुभ गराउनु पर्ने हो, त्यस्तो कुरोहरूको लागि चाहिँ हामी एउटा सर्वे गर्नुको लागि हामी जमर्को गरिरहेको छौँ र हामी 22 तारिकै यो यही महिना 22 तारिक भन्दै 2-4 दिन बादमा हामी एउटा टोली यसरी भ्रमण गर्ने हामीले निश्चय गरेको छौँ है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPUC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अँ, सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु, फोनमै गर्छु।
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। मिरिक महकुमाको ग्रामीण क्षेत्रका युवाहरूले फिल्म निर्माणमा उत्साह देखाइरहेका छन्। मिरिकमा बितेको एक दशकलाई फर्केर हेर्नु हो भने क्षेत्रका युवाहरूले धेरैवटा चलचित्र निर्माण गरिसकेका छन्। यसै प्रसङ्गमा महकुमाको फुवागढी चियाबारीका दुईजना युवा सञ्जीव तामाङ जेम्स अनि मुस्कान छेत्रीले आफ्नै प्रयासमा एउटा राज्य नामक फिल्म निर्माण गरेका छन्। भौतिक संसारभन्दा परमेश्वरको संसार कस्तो हुन्छ भन्ने तथ्यलाई उक्त फिल्ममा फोकस गरिएको बताउँदै फिल्म निर्देशक सञ्जीव तामाङ र निर्माता मुस्कान छेत्रीले यसै साताभित्र फिल्म प्रदर्शन हुने जानकारी दिएका छन्। दुवैले आज पत्रकारहरूसित कुराकानी गर्दै फिल्म निर्माणमा स्थानीय कलाकारहरूले अंशग्रहण गर्ने मौका पाएको तथा उक्त फिल्म हेरेर दर्शकवर्गबाट सकारात्मक प्रतिक्रिया एवं सुझाव पाए आगामी नयाँ योजनाको निमित्त प्रोत्साहन प्राप्त हुने कुरामा आशा राखेको बताएका छन्।
अनि हामी चाहिँ यसरी नै एउटा मुभी हामीले बनाएका छौँ। अनि त्यसमा चाहिँ डाइरेक्टर म आफै अनि राइटर स्क्रिप्ट म आफैले गरेको छु। अनि त्यो मुभीको नाम चाहिँ छ तपाईँको एउटा राज्य, अ किङडम। अनि त्यसमा प्रड्युसरको रूपमा चाहिँ उहाँ मेरो साथी मुस्कान छेत्री हुनुहुन्छ। अनि यस मुभी चाहिँ विशेष गरी चाहिँ तब हाम्रो यो मुभीमा हामीले एउटा राज्यको बारेमा, जो चाहिँ स्वर्गीय राज्यको बारेमा बताएका छौँ, ईश्वरीय राज्यको बारेमा बताएका छौँ। अनि यसमा चाहिँ हाम्रो मेन रोलमा, लिड रोलमा हाम्रो साथी मुस्कान छेत्री अनि म आफै पनि सञ्जीव तामाङ पनि एक्टर्समा गरेको छु। अनि एक्ट्रेस रोलमा चाहिँ हाम्रो रोहिणी छेत्री अनि समीक्षा गुरुङ हुनुहुन्छ। अनि केही शब्द मेरो साथीले राख्नुहुनेछ।
यो लगभग मुभी 1 घन्टा 20 मिनटको छ। अनि तपाईँहरूमा हामी आशा गर्छौँ, यो भरोसा गर्छौँ, तपाईँहरू श्रोताहरू जतिजना हुनुहुन्छ है, दर्शकहरू हुनुहुन्छ, हामी आशा गर्छौँ तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ। हाम्रो यो पहिलो प्रयास हो। हामीले यसरी नै यो गाउँ क्षेत्रमा रहे तापनि हामीले यो कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। कतिजनाको हुन्छ उनीहरूले आफ्नो प्रतिभालाई देखाउने, तर उनीहरूले सकिरहेको हुँदैन है, त्यो प्लेटफर्महरू खोजिरहेको हुन्छ। हामीले यही सिलसिलामा हामीले कतिजना कलाकारहरूलाई लिएर हामीले आफ्नोमा जे प्रतिभाहरू छ त्यो कुराहरूलाई लिएर हामीले यो मुभी बनाएका छौँ। अनि यो मुभीको उद्देश्य पनि यही कुरा छ कि एउटा सांसारिक राज्य भन्ने कुराहरू हुन्छ अनि एउटा ईश्वरीय राज्य भन्ने कुरा। अनि यो मुभीले पनि यही बताइरहेको छ कि ईश्वरीय राज्यको विषयमा। अनि तपाईँहरूलाई पनि आशा गर्छौँ, हामी भरोसा गर्छौँ तपाईँहरूले आवश्यक नै यो मुभीलाई मन पराइदिनुहुन्छ। अनि आउँदो दिनहरूमा पनि हामी यो मुभीहरूलाई यसरी नै हामी बनाउने अनि अझै योभन्दा असल प्रकारले हामीले बढाएर जाने हामी कोसिस गर्छौँ। अनि हजुरहरूको हामी विशेष गरी यो मुभी यो सप्ताहभित्र रिलिज हुँदैछ।
दार्जिलिङ पुलबजार खण्ड प्राणी सम्पदा विभागको मोबाइल भेटनेरी क्लिनिकले ग्रामस्तरीय एकदिने जागरुकता कार्यक्रम माध्यमिक शिक्षा केन्द्र लोवर सिरिसेमा आयोजना गर्यो। कार्यक्रममा doctor Shantiram Chhetri, veterinary officer, mobile veterinary clinic, paravet Dependramani Thapa, attender Ashika Subba Pakhrin, सहयोगी मनबहादुर लगायत गाउँभरिका पशुपालकहरू, विभिन्न स्वनिर्भर दलका प्रतिनिधिहरू आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा पशुपालन कसरी गर्नुपर्ने तथा पशुहरूलाई लाग्ने रोगहरूको निवारण गर्नको निम्ति किसानहरू कसरी लागि पर्नुपर्छ तथा विभागले पशुपालकहरूको निम्ति के कस्तो काम गरिरहेको छ यसबारेमा डाक्टर शान्तिराम छेत्रीले विस्तृत रूपमा बताएका थिए। कार्यक्रममा पशुपालकहरूको निम्ति आवश्यक औषधिहरू निशुल्क रूपमा वितरण गरियो।
यो खासै भन्नुपर्दाखेरि हाम्रो जुन राष्ट्रिय कृषि विकास योजना अन्तर्गत यो मोबाइल भेटनेरी क्लिनिक जुन एउटा युनिट स्थापित भयो 2015मा, सोही मुताबिक हामी गाउँ गाउँमा गएर जुन अरू राज्यहरूले गरिरहेको हुन्छ त्यस्तै बङ्गाल सरकारले पनि हामीलाई जहाँ चाहिँ भेटनेरीको सुविस्ताहरू या जुन एउटा कम्युनिकेसन हुनुपर्ने तपाईँको ग्रासरुट र भेटनेरी स्टाफहरूसँग त्यो जुन ग्याप हुन्छ, जुन ल्याक्युनी हुन्छ, त्यसलाई फिल गर्नुको लागि एउटा सरकारको एउटा उद्देश्य गाउँ गाउँमा अब एवेरनेस होस्, अलिकति यो फैलियोस्, जनचेतना फैलियोस् अनि पशुपालन विभागमा कति जान्न नपाएका कुराहरू गाउँ बस्तीको मान्छेहरूले हामीसँग राख्न सकुन् भन्ने हेतुले यो स्किम लन्च भएको थियो। त्यस अन्तर्गत अब हाम्रो ब्लक बिजनबारी खण्ड ब्लकको कुरा गर्नु पर्दाखेरि हामी महिनामा 20वटा क्याम्प अब यो क्रमैसँग हुन्छ, अलग अलग जिपीमा अलग अलग ठाउँमा जहाँ जहाँ हामी पशुपालन गर्ने व्यक्तिहरू या फिर भनौँ फार्मर्सहरू हुन्छ, उहाँहरूलाई फोकसमा राखेर एउटा जग्गामा हामी क्याम्प राख्छौँ। सोही क्याम्प अन्तर्गत थुप्रो प्रकारको क्याम्प हुन्छ, जस्तै अब दबाई वितरण कार्यक्रम हुन्छ, जनचेतना एवेरनेस दिने एउटा कार्यक्रम हुन्छ अनि जुन जुन ठाउँमा जुन प्रकारको रोगहरू हुन्छ त्यो ठाउँमा त्यही रोगको लागि एउटा भ्याक्सिनेसन हाम्रो टिकाकरणको प्रोग्रामहरू पनि हुन्छ। साथसाथै अब हामी त फिल्डको मान्छे, केही त्यस्तो अपर्झट इमर्जेन्सी केसहरू आयो भने पनि हामी त्यो केसहरू निप्टाउन पनि सक्षम हुन्छौँ। अनि म यो अब सानो छोटकरीमा के आह्वान गर्न चाहन्छु भने हाम्रो गाउँ बस्तीको मान्छेहरूले चाहिँ अब यो चिजको यो एउटा फेसिलिटी नै भनौँ न, यसको एउटा भरपुर यसको फाइदा लिन सकोस्। आज यो सिरिसेमा भयो, भोलि अर्को जग्गा हुन्छ। अब यो साथसाथै अब सानो प्रोग्रामले गर्दा या फिर सानो कुराले गर्दाखेरि पनि केही न केही फरक अवश्य आउँछ। यस्तो नसोचिदिनुहोस् कि त्यो अलिकति त्यो डिस्ट्रिब्युसन गरेर अलिकति बोलेर त्यस्तो केही हुनेवाला छैन भन्ने नसोचिदिनुहोस्। तपाईँहरूले हामीसँग कन्सल्ट गर्नुहोस्, कहाँ कहाँ भेन्यू राखेर कहाँ कहाँ क्याम्प गर्नुपर्ने त्यसको लागि हामीलाई एउटा सम्पर्कमा रहनुहोस्।
गत कैयौं दिनदेखि पहिरोको चपेटमा परेर रिम्बिक लोधोमा समष्टि अन्तर्गत सुदूरवर्ती सिरीखोला, टिम्बुरे अनि गुर्दुम क्षेत्रका सडक बाधित भए पनि यतिका दिनसम्म पनि उक्त सडक खोल्ने सुरसार नभएपछि उक्त गाउँका मानिसहरू मिलेर आफै बाटो खोल्ने कार्य सुरु गरेका छन्। पीडब्ल्यूडी अन्तर्गतको सडक भए तापनि विभागले ढिलाइ गरेको कारण गाउँवासीले बाटो अवरोध भएपछि बुनियादी रूपले असुविधा पुगेको कारण गाउँलेहरू आफै सडक खोल्न बाध्य बनेको गाउँलेहरूको भनाइरहेको छ।
18/10/2020 सालको दिन अब एउटा उहिलेदेखि नै 2011 के अरे 1911 सालदेखिको एउटा पिडब्लुको एउटा बाटोको एउटा निर्माणको लागि हामी सिरिखोला गुर्दुम टिम्बुरे जनताले एउटा निर्माण सहयोग डिपार्टबाट पाइराखेको थियौँ र गर्दा गर्दै लाँदाखेरि यसरी एउटा पहिरोको एउटा चपेटमा परेर एउटा बाटो अब समस्या हाम्रो सिरखोला जनतालाई, सिरखोला गुर्दुम टिम्बुरेको जनतालाई एउटा ढिलाइ भएको कारणले गर्दा अब पहिरोको चपेटमा परेर यसपालि अब सरदारहरूले, पार्टीहरूले, नर्देन सरहरूले अब यसरी माथि माथिल्लो तला पनि जिसिबीहरू दिइरहनु भएको थियो र पनि अब दिइरहनु भएको पनि हामी घरिघरि अब यसलाई मिसिनलाई माग्नु पनि अलिकति मुख नलाग्ने जस्तो हामीले आफैले आफैलाई सरम भएर एउटा आज एउटा तल्लो तला हाम्रो कन्ट्र्याक्टर निमा सरदारज्यूले बनाइसक्नु भएको उपलक्ष्यमा हामी यहाँ माथिल्लो तला फेरि सरदारहरूलाई माग्दा पनि सरम लाग्ने जस्तो हामी पब्लिकलाई अप्ठ्यारो लागेको कारणले गर्दा हामी एउटा पब्लिक नै एउटा धुरेर आजको दिन यसरी फ्यौरी चलाएर, बेल्चा चलाएर, कुट्टे चलाएर हामी एउटा यो बाटोलाई निर्माण गरेर हामी भन्ज्याङसम्मको लागि हामी एउटा बाटो खुल्लास। यो पनि अब बाटोको एकदमै डिपार्टमेन्टबाट अब चाहे पार्टीबाटै भनौँ जहीँबाट ढिलाइ भएको कारणले गर्दा हामी जनतालाई एकदम चपेटमा परेको कारण अब बिमारीहरू अचानक अचानक बिमारी हुन्छ, लानु पर्दा सिरखोलासम्म बोकेरै पुऱ्याउनु पर्ने र यदि माथि भन्ज्याङसम्म भए पनि अलिकति गाडी माथितिर आइपुग्दा पनि हामीलाई धेरै बोक्नु कम्ती समस्या एउटा यस्तो चपेटमा परेको कारणले गर्दा हामी सिरखोला गुर्दुम टिम्बुरे सिरखोला हामी जनता लागि परेर आज एउटा फ्यौरी हामी जनताको एउटा जिसिबीको आधारले हामी एउटा बाटो एउटा खोलेर आज भन्ज्याङसम्मलाई हामी एउटा निर्माण गरिराखेको छौँ। यसरी गर्नु यो बाध्यता परेको कारणले गर्दा हुन त अब पार्टीले पनि नगरिदिनु भएको होइन, दिनुभएकै हो र कन्ट्र्याक्टरज्यूले अरूले पनि हामीलाई गरिदिनु हुँदैछ। र पनि अब हामी एउटा एकदमै ढिलो भएको जस्तो, अब अचानक एउटा बिमार हुन्छ, हे भगवान्, अब मान्छे पाउँदैन, लाँदा लाँदा बाटोमा पनि मर्नु चाहन्छ। यसरी एउटा बाटोको एउटा समस्याले गर्दा।
हाम्रो दुईवटा गाउँको पब्लिकहरू मिलेर यहाँनिर धेरै महिना प्रतीक्षा गर्दा पनि कुनै निकायले पनि यहाँनिर कदम नचालिदिएको, साथै अहिले हाम्रो यहाँनिर जेन्युन जल्दो बल्दो अब पार्टी भनौँ है र भन्नु अब गइरहेको छु। र अब जल्दो बल्दो पार्टी र अन्य पार्टीहरू पनि छ। र साथै त्योभन्दा अगाडि विशेष म के भन्न चाहन्छु भने जुन चाहिँ यहाँनिर यो खास गरी हाम्रो श्रीखोला डाकबङ्गला सेपी भाया टु श्रीखोला डाकबङ्गला भएर गएको जुन चाहिँ श्रीखोला भन्ज्याङ साथै अप्पर श्रीखोला भएर जाने बाटो, एक्चुली यो चाहिँ पिडब्लुडी कम्पनीद्वारा यो स्याङ्सन भएर भइरहेको बाटो हो है। र यो बाटो चाहिँ पिडब्लुडी मार्फत यो उहाँहरूको एजेन्सीद्वारा पनि यो अहिलेसम्म हाम्रो यो आपतकालीन यो सृष्टिलाई चाहिँ उहाँहरूले समाधान गरी नदिनु भएकोले गर्दाखेरि हामीले यहाँनिर यसरी सम्पूर्ण पब्लिक लागेर अब हाम्रो यो पब्लिकको समस्यालाई समाधान गर्नुको लागि हामीले यसरी गरिरहेका छौँ। र विशेष गरी म के भन्नु चाहन्छु भने अब जति पनि हाम्रो यहाँको अहिले जल्दो बल्दो पार्टी, जल्दो बल्दो एजेन्सी र जल्दो बल्दो जुन चाहिँ यो कम्पनीले खास गरी यो गरिदिनु पर्ने एउटा यो दुःखजनक कुरा छ। र अब यत्रो आम पब्लिकको लागि भनेर पिडब्लुडी कम्पनीले यो सर्वे गरेर यहाँनिर रोड पास गरिएको थियो र उक्त कम्पनीसँग उहाँहरूले अब लिङ्क गरेर जुन काम गरिरहेको एजेन्सीलाई म यो भन्न चाहन्छु, अब हजुरहरूले यस्तो आपतकालीन यो पब्लिकको यो जुन चाहिँ दुःखदकालीन यो स्थितिलाई अब कुनै पनि निकायद्वारा अथवा कुनै पनि एजेन्सीले पनि मध्यनजर नराखेकोले गर्दाखेरि चाहिँ यो श्रीखोला प्लस गुर्दुङको सम्पूर्ण जन जागरणको एउटा गुनासो पनि म हजुरहरू समक्ष राख्दैछु। र अब यो एकपल्ट यस्तो भयो, अब तपाईँहरूले जति पनि अब रिस्क गरेर लिएको कामलाई चाहिँ तपाईँहरूले जस्तो प्रकारको समस्यालाई पनि समाधान गरेर ल्यान्ड लुजरहरूसँग सरसल्लाह गरेर के कस्तो प्रकारले हुन्थ्यो तपाईँहरूले यो एउटा समाधान चाहिँ पुरा गरिदिनु पर्थ्यो।
हिमालय आत्मनिर्भर उद्योगको आयोजनामा स्थानीय उत्पादकलाई लिएर भोकल फर लोकल नाराका साथमा केही खाद्य सामग्रीहरू सार्वजनिक गरिएको छ। उद्योग भोकल फर लोकल नारालाई सार्थक बनाउन हेतु स्थानीय मानिसहरूलाई उद्योग वाणिज्य गर्न प्रोत्साहन गराउने उद्देश्य लिएर हिमालय आत्मनिर्भर उद्योग कालेबुङद्वारा विभिन्न उत्पादकहरूको सार्वजनिक गर्न जगन्नाथ भवनमा कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल, समाजसेवी र अन्य उपस्थित रहेका थिए। उक्त विषयमा भारतीय किसान संघका भानु थापाले थप जानकारी गराएका छन्।
र विशेष आज जुन हिमालय आत्मनिर्भर उद्योगको कार्यक्रम भइरहेछ, यो चाहिँ के भन्दा भारतीय किसान सङ्घको पनि लक्ष्य र उद्देश्य गाउँ गाउँको मान्छे चाहिँ आत्मनिर्भर बनियोस्, विशेष त किसान परिवार। र यसैको निम्ति आज देवीधारा स्वयं निर्भर दल जो जोरधारा नजिक छ, त्यो ग्रुपसँग, त्यो समूहसँग बसेर एउटा रेजुलेसन उहाँहरूले पास गर्यो कि उहाँहरूको महिलाले पनि केही सामान उत्पादन गरेर बेचोस्। अब बेच्नु जाने कहाँ? हामी त ठिक छ, टेक्नोलोजी हामी दिने, ट्रेनिङसम्म हामी गराइदिने, तर सामान कसले बेच्ने? त्यसको निम्ति हामी विगत 2-3 महिनादेखि बजारको केही व्यापारीसँग बात गर्दा गर्दा भर्खर एटिसी लुगा दोकानको जो पप्पुजी उहाँले फाइनल गर्यो, दाजु तपाईँहरूको दिदीबहिनीलाई भन्नुहोस् प्रोडक्ट गरोस्, मार्केटिङको व्यवस्था म गराइदिन्छु। त्यसो गर्दा चाहिँ के हुन्छ, बस्तीको मान्छे पनि दुई पैसा कमाओस्, उहाँहरूको कमाइ बढ्छ भने बजार पनि अलिक रमाइलो हुन्छ। यही उद्देश्य लिएर आज हामीले पनि देवीधारा स्वयं निर्भर दललाई यहाँ समक्ष ल्याउन सक्यौँ। र आज जुन प्रोडक्टको विमोचन भयो, आशा गर्छु भविष्यमा यो अझै फस्टेर जाओस्। यस्तै कार्यक्रम, यस्तै कुरोहरू विभिन्न क्षेत्रका विभिन्न गाउँका किसानले पनि सिकोस्, किनभने देवीधाराले मात्रै यो प्रोडक्ट गरेर भ्याउँदैन, यो चाहिँ मलाई पूर्ण विश्वास छ। यही उद्देश्यले आजको यो प्रोग्राम गरेको। अहिले हामीले सुरु गऱ्यौँ 5-6 वटा जो आइटम छ, डल्ले, तामा, रुख टमाटर, अदुवा, र यो सँगसँगै केही अरू जो सामान छ जस्तो मुलीहरूको अब तिहार आउने त्यो मिक्स अचार, यो त भएको 5 किसिम। त्यो सँगसँगै केही कुचो पनि गाउँमा बाँधोस्, बाँधेको कुचो चाहिँ बजारमा आओस्। र केही दिन अगाडि मैले 200-300 कुचो पनि यहाँ केही दोकानलाई बेचेँ, केही कुचो सिलगढी पठाएँ र उहाँहरूको रेस्पोन्स पनि राम्रो छ। तर मेरो चाहिँ भन्नु कुरो के छ भने जुन स्याम्पल पास हुन्छ पछि त्यही स्याम्पल दिने चाहिँ किसानले काम गरोस्, त्यो भयो। त्यहाँबाट जहाँ जहाँ चाहिँ एकदम रिमोट एरिया छ, जहाँ गाईले हरियो घाँस खान्छ, त्यो घिउ पनि बजार आओस्। यो सँगसँगै हर्दी छ, फापर छ, कोदोको पिठो छ, जे जे प्रोडक्ट छ, जे चिज राम्रो छ त्यो चाहिँ हामी आज यहाँ पनि ल्याएको छौँ। यो चाहिँ हामी परिचय गराउँदैछौँ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।